हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी जाँदैछौँ, घर जाँदैछौँ सबैजना परिवारै। इटहरीदेखि तेह्रथुमसम्मको यात्रामा तपाईँहरू पनि सँगै रहनुहोला है त। फर the first time भने जस्तै हाम्रो यात्रा चाहिँ यत्रो वर्षपछि सँगै हुँदैछ।
हेलो, अहिले चाहिँ हामी सबैजना हिलेमा आइपुगेको छौँ। अनि हिलेबाट दिदीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। आज चाहिँ मैले खाना खाइनँ, काँक्रा साक्रा खाएँ। अनि अकबरले खुर्सानी किन्नु जानुभएको, कता हराउनु भयो, कता हराउनु भयो, फोन पनि बोक्नु भएको छैन। हिले बजारमा फलफुल चाहिँ किन्नुपर्छ होला हौ। म त देख्दिनँ त हौ, कहाँ जानुभएछ हौ? पुगेन?
पुगेन, एक हाल्नु।
सानो हाल्नु कि ठुलो?
सानो। ठुलो पनि मिलाएको यसमा 350को।
आज मेरो लागि यस्तै यस्तै खाना छ क्या, राम्ररी भन।
गाइस, आज हामी म्याङ्लुङमा पुगेको छौँ।
कहाँ जाँदैछौँ हामी भन?
आज कहाँ जाँदैछौँ?
अलिक ठुलो बोल न। हामी आमा बुवालाई भेट्न जाँदैछौँ।
आज हामी आमा बुवाले भेट्न जाँदैछौँ।
कस्तो लागिरहेछ तिमीलाई?
राम्रो।
रमाइलो? एकदम ह्याप्पी? अहिले चाहिँ हामी म्याङ्लुङ आइपुगेका छौँ। अब भने चाहिँ हाम्रो यात्रा फेरि गाउँतिरको हुनेछ। अनि यो चाहिँ हाम्रो म्याङ्लुङ बजार हो। कस्तो राम्रो क्लियर क्लियर मौसम आइरहेछ। अनि यात्रा राम्रै भइरहेछ, कसैलाई पनि भमिट भएको छैन, एकदम रमाइलो। अनि म चाहिँ यहाँ जङसङ्ग परेर छु, सबैजना चिटिक्क, म चाहिँ झङसङ्ग परेर। तान्सोमा लिम्बू चाहिँ यहाँ मसँग टाँसिरह। यहाँ चाहिँ हामी घरमा लग्नलाई बोलहरू के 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 किन्दैछौँ। तान्सोमा लिम्बू चाहिँ झगडा गर्दैछ अहिलेको दिनमा चाहिँ। के मागेको अरे?
के भनेको?
भन नि त काका। अब म्याङ्लुङ भनेको चाहिँ हाम्रो तेह्रथुम जिल्लाको सदरमुकाम। अनि अब यहाँ चाहिँ यहाँबाट हामी हाम्रो गाउँतर्फ जान्छौँ। अनि अब यस्तो मिठो काँक्रा छ लोकल, साँच्चीकै मिठो। अनि हाम्रो चाहिँ टायर पङ्चर भएछ क्या अहिले। अनि टायर पङ्चर भएर यहाँ टायर बनाउँदै हुनुहुन्छ उहाँहरूले। उहाँहरूले भने चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ नि, उहाँहरू चाहिँ बसिराख्नु भएको छ सबजना। कोही कोही चाहिँ यति दसैँ आइरहेछ खानुमा, हातमा नभ्याएर मुखमा नभ्याएर। म्याङ्लुङ बजार चाहिँ यता हो सदरमुकाम भने, हाम्रो घर जाने बाटो चाहिँ यता। अब हामी यहाँबाट अझै धेरै उता जानुपर्छ कि, धेरै उता, धेरै नै उता, ऊ त्यो पारी डाँडा देखिन्छ, त्यो पारी डाँडादेखि यो डाँडादेखि उतापट्टि हो। अहिले चाहिँ गाउँहरूमा अब खासै फलफुलहरू चाहिँ फलेको छैन नि त, काँक्राकै सिजन हो। काँक्रा बाहेक अरू केही छैन त्यति साह्रो। अब आरुहरू, आरु छ, यस आरु छ, तर आरुहरू त्यति पाकेको छैन र आरु अल्चा ए कति रहेछ नस्पाती हुन्छ अब, तर यति छिटो चाहिँ नस्पाती चाहिँ हुँदैन, आरु अल्चा चाहिँ हुन्छ। आरु र अल्चा चाहिँ यस्तो मजाले खाने, अब नुन खोर्सानी पिसेर कराम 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 पार्ने हो, भ्याइन्छ कि भ्याइँदैन होइन, भ्याए अनुसार चाहिँ खाने हो। अनि यो मौसम क्लियर भएको देखेर अनि कस्तो मलाई त भिडियो बनाऊँ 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 भइरहेछ। तर अब गाडीमा छु नि त, गाडीमा त त्यस्तो धेरै गाडीमा चाहिँ बनाउनु मन लाग्दैन, किनभने मान्छेहरू धेरै छन् नि त। अनि अब चाहिँ हामी गाउँ जान्छौँ, गाउँतिर पुगेको मात्र म भिडियो बनाउँछु है त। यो चाहिँ हाम्रो औँसी बजार हो। यो बजारले चाहिँ 15-15 दिनमा लाग्छ औँसी र पूर्णेको दिन। अनि यहाँबाट चाहिँ हामी सबै कुराहरू लिन्छौँ, लान्छौँ, बेच्छौँ। अनि आजकल के भन्छ, गाउँ वाडा चाहिँ तल छ, गाउँपालिका वाडा भनेको, सरी, गाउँपालिका चाहिँ यहाँ तल हो। अनि यता चाहिँ बजार हो। यो बस पनि हाम्रै गाउँ जाने हो, हाम्रै घरतिर। अनि तर हामी चाहिँ ट्याक्सीमा किन आएको भने इटहरीतिरबाट हो नि त। अनि बस चाहिँ गयो। अब हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, एक दुईजना जानुभएको छ अफिसतिर, त्यही भएर। कति धेरै कुर्दा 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 हैरान भइसक्यो क्या। अफिस गएको मान्छेहरूको काम बनेको छैन कि के भनेको छैन, एकदमै धेरै कुर्नु लाग्यो उनीहरूले। तर कुरिरहेको छ नि। आजको दिन चाहिँ ड्राइभर एकदम राम्रो पर्नु भएको छ, त्यसैले गर्दा रिसाउनु भएको छैन ड्राइभर होइन, पर्खिराख्नु भएको छ इमान्दार साथ भएर। त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छु ड्राइभर दाइलाई। यो भिडियोमा के अरू बेला त वास्ता हुँदैन रहेछ, तर यो मेरो नाकको फुली नभएर चाहिँ मलाई एकदम अनौठो देखिरहेको छ, किनभने नाकको फुली मेरो बनाएको यो पेच चाहिँ सकेछ क्या, अनि बनाएको छैन, त्यही भएर यस्तो यो ठुलो देखिँदो रहेछ क्या। यो धेरै अब भर्खरै निकालेको हो नि त, अब पछि चाहिँ अलिक हराउँदै जान्छ, तर अहिले भर्खरै भएर चाहिँ एकदमै देखिँदो रहेछ। अनि यो त अब अलवेज भइहाल्यो यस्तै नै होइन, तर जे जस्तो भए पनि हजुरहरूले मन पराइदिनु होला है त।
हामी
कहाँ आएको अरे?
पार।
कसलाई भेट्नलाई?
आमा बुवा।
आमा बुवा। ल, हामी चाहिँ पुग्यौँ। अब हामीलाई यहाँसम्म पुऱ्याएर गाडी फर्किन्छ। अनि हामी पनि यी सामानहरू लिएर जानेछौँ। यसरी पुगेको छ, हालत यस्तो छ, हालत खराब हो गई रे। गाडी बोकेर जाँदैछन् सबजना आफ्नो घर। उहाँ चाहिँ खेप लाउँदै हुनुहुन्छ, अब मेरो पालो बोक्ने। छिटो आएर यहाँ बोकाइदिनु त। यो त गह्रौँ छ त हौ, गह्रौँ भए जस्तो छ क्या। भाउजूको लुगा कपडा कि तर अनि त्यहाँ टमाटर मैले कति केजी छ टमाटर? आमा, यसरी नि लु है यो अब अरू त यो झिना मसिना उहाँ लिन आउनुहुन्छ अहिले। लु लिन आउनुपर्छ होला। हालत यस्तो छ। प्लास्टिक छ क्या, प्लास्टिकको एउटा के भारी। कति चाहिँ खुसी लाइफमा आफ्नो घर आउन चाहिँ कति चाहिँ खुसी हुन्छ क्या केटी है। अघि भुजाको बोरा पुरा कि पर, अनि अहिले लिन आएकी फेरि खेप लगाएर। यस्ता मुला भएका भारी घाँस दाउरा त कति गरेको गरेको नि पहिला, तर अहिले चाहिँ अब अलिकति मोटाएर त होइन, अलिकति बानी हराएर मात्र हो, नत्र यस्ता जङ्गल त फाँडी हानिदिएको नि त फाँडी। अहिले चाहिँ नाटक नि ज्यानको। दिदीले पनि यहीँ राखेको र होइन, दुईजनाले चाहिँ यहाँ बिसाएछन्। एकछिन म नि यहाँ फाँडी हानेर बिसाउनु पर्यो। मर गएँ। गरेँ म। मेरो धड्कन बढ दिया। अर्को सामान ल्याइसक्यो सबै। ल तिमी आउँदैछ ल, कति ठुलो भारी बोक्नु सकेको नि। लु एकछिन यहाँ बिसाउ, सँगै जानुपर्छ ल, अहिले सँगै जानुपर्छ।
किन?
सबैजना सँगै जाने नि।
ल काका।
काकाको फेरि अर्को पनि खेप लाउने होला नि त।
मामु।
मामु जानुभयो, अहिले लिन आउनुहुन्छ फेरि।
म त बसौँ ल।
लड्छ हौ त्यो भुजा बिग्रिन्छ नि।
घर आइपुग्यो साथीहरू, हेर्नुहोस् त के छ, यस्तो मिठो आरु आमाले टिप्नु भएको रहेछ नि, कस्तो खाउँ लागिरहेको थियो, ठ्याक्क मिठो आरु खान पाइयो। आरु चाहिँ मलाई फेरि यत्तिकै भन्दा पनि नुन खोर्सानीसँग मोलेर खान एकदम मिठो लाग्छ क्या। नुन खोर्सानी पिनीवरी आरु खान सुरु गरेँ है त साथीहरू।
आरु कस्तो लाग्यो?
पिरो छ, थोरै थोरै त पिरो छ त।
त्यो पिरो त लगाएको पो त नि। फर्स्ट टाइम ट्राई गरेँ के तान्छ मैले।
खान्छु नि त।
त्यो लाएको छैन, त्यो पिरो त होइन।
कलर त त्यो ल आइसक्रिम ललिपप खान्छ त अनि रातो खालको।
ल गयो,
जाओस् न त।
जाओस् त नि अब गएपछि। कस्तो मिठो।
कस्तो 200 मिठा खानु।
200 होइन, बटुका यो बनाएको, कप चाहिँ यो बनाएको।
ल के के हो त्यो? कोकटेल पो खान्छन् मान्छेले त। खाउन गरम गरम
कार्टुन।
खानै जान्दिनँ केटीले।
के अरे?
दिदी चाहिँ घर सफा गर्दै हुनुहुन्छ आउने बित्तिकै। अनि तान्छमाको ग्याङ यता खेल्ने।
यता हेरौँ, आइज न। हामी बे भएको थियो आज।
को बेहुली, को बेहुली को हो? ल जन्ती चाहिँ ईश्वर, जन्ती चाहिँ ईश्वर हो। तिमीहरूले सात फेरो लगाएको होला होइन यति बेला? बाचा बन्धन चाहिँ कस्तो छ नि भन्नु पर्यो। सरसफाइ अभियानमा लाग्नु भएको छ आउने बित्तिकै दिदी चाहिँ। अनि अब म चाहिँ मुन्टा टिप्न जाँदैछु। अहिले चाहिँ म मुन्टा केलाउँदैछु, अघि ल्याएको। अनि यति बनाएँ, अब यति बाँकी छ। अनि त्यसपछि अब यो केलाएर पकाएर खाने। अनि मेरो क्यामेराम्यानमा चाहिँ अहिले मनिषा भट्टराई हुनुहुन्छ। अनि मनिषा चाहिँ खुब हाँसिरहेछ क्या, म बोलेको छुइनँ, तपाईँ चाहिँ बौला कुकुरे हो क्या हो, एक्लै भटभट्याउनुहुन्छ त भन्दै चाहिँ। तर पनि मैले उसलाई बोक्नु लगाएको छु। अब चाहिँ रात पनि पर्न आँट्यो, छिटो छिटो गरेर सब्जी केलाएर खानुपर्छ।